मान्छेहरू सेलिब्रेटी गर्नका निम्ति, कोही कोही मान्छेहरू स्टन्टबाजी गर्नका निम्ति आज हाम्रो पार्टीको मूल नेतामाथि प्रहार गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, यो देशमा समकालीन राजनीतिमा सबभन्दा निष्कलङ्कित मान्छे भनेको कमरेड माधव नेपाल हो। यसमा कुनै पनि दुविधा छैन, यसमा कुनै दुविधा छैन। त्यसो भएकाले मान्छेहरू बजारमा गएर स्टन्टबाजी गरिरहेका छन्। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ। अहिले बेला आएको छैन, अहिले हामी हेरिरहेका छौँ, समय आएको छैन। समय आएपछि राम्रैसँग गुण तिर्न आउँछ, गुण फर्काउन आउँछ। त्यो हेक्का राख्नका निम्ति पनि म चुनौतीका साथ भन्न चाहन्छु। र
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राजनीतिलाई लोकतान्त्रिक प्रणालीमा स्थापित गराउनका निम्ति हिंसाको राजनीति छोडेर त्यो राजनीतिलाई यो मूलधारको राजनीतिमा ल्याउने, एकातिर कहिले बेबी किङ कहिले संवैधानिक राजतन्त्र भन्ने नेपाली कङ्ग्रेसलाई यो मूल राजनीतिमा ल्याउने माधव नेपालमाथि प्रहार गरिरहेका छन्। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, यो विद्यार्थी समुदाय चुनौतीका साथ भन्न चाहन्छ, माधव नेपाललाई आक्षेप लाउनेहरू तिमीहरूको दिनगन्ती सुरुवात भएको छ। त्यसो भएको कारणले गर्दाखेरि तिमीहरूको सत्तामा बसेको तिमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको छ। त्यो हामी चेतावनीका साथ त्यो कुरा पनि अभिव्यक्त गर्न चाहन्छौँ। त्यसो भएको कारणले आज यो एउटा टावर फिगरमाथि, एउटा वामपन्थी आन्दोलनको अगुवामाथि जुन किसिमको एउटा चाहिँ झुटो आरोप लाउने कोसिस भइरहेको छ, यो झुटो आरोपको नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी सबै ठाउँमा गर्न चाहन्छ, सबै ठाउँमा राजनीतिक रूपमा अगाडि बढ्न चाहन्छ। त्यसो भएको कारणले म अनिराज सुब्यूका साथीहरूलाई भन्न चाहन्छु, युवा सङ्घका साथीहरूलाई भन्न चाहन्छु, भूगोलका साथीहरूलाई भन्न चाहन्छु, यो राजनीतिक प्रतिशोध हो, यो क्रान्तिकारी नेतामाथिको एउटा लान्छना हो। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई डटेर सामना गर्नका निम्ति म पार्टी पङ्क्तिलाई पनि आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु कि षड्यन्त्र गरिरहेका मान्छेहरू, षड्यन्त्रमा लागिरहेका मान्छेहरू, बालुवाटार र सिंहदरबारमा बसेर खुराफात गरिरहेका मान्छेहरूलाई केही मान्छेहरूले टेवा पुग्ने गरी वक्तव्य मन्तव्य दिइरहेका छन्। तिनीहरूलाई पहिचान गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई पार्टीभित्र पहिचान गर्नुपर्नेछ, त्यस्ता मान्छेहरूलाई पार्टीको पङ्क्तिले चिन्नुपर्नेछ। त्यसका निम्ति हाम्रो विद्यार्थी समुदाय, विद्यार्थीको पार्टी त्यतातिर लाग्नका निम्ति पनि आह्वान गर्न चाहन्छु। र म भन्न चाहन्छु, कोही कोही मान्छेहरू सेलिब्रेटी गर्नका निम्ति, कोही कोही मान्छेहरू स्टन्टबाजी गर्नका निम्ति आज हाम्रो पार्टीको मूल नेतामाथि प्रहार गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, यो देशमा समकालीन राजनीतिमा सबभन्दा निष्कलङ्कित मान्छे भनेको कमरेड माधव नेपाल हो। यसमा कुनै पनि दुविधा छैन, यसमा कुनै दुविधा छैन। त्यसो भएको कारणले मान्छेहरू बजारमा गएर स्टन्टबाजी गरिरहेका छन्। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ। अहिले बेला आएको छैन, अहिले हामी हेरिरहेका छौँ, समय आएको छैन। समय आएपछि राम्रैसँग गुण तिर्न आउँछ, गुण फर्काउन आउँछ। त्यो हेक्का राख्नका निम्ति पनि म चुनौतीका साथ भन्न चाहन्छु। र यो पार्टी बनाउनका निम्ति सबै विद्यार्थी समुदाय, सबै विद्यार्थी जगतलाई अनुरोध गर्न चाहन्छु, जब तपाईँको कलम भएको पार्टी, चिन्ह भएको पार्टी तपाईँसँग छ, त्योभन्दा महत्त्वपूर्ण चिज यो दुनियाँमा केही हुँदैन। दुनियाँले परिवर्तन गर्न नसकेको चिज एउटा कलमको निपले परिवर्तन गर्छ। त्यो कलमको निप भएको पार्टी हामीसँग छ, कलमको मसी भएको पार्टी हामीसँग छ, त्यो चिन्ह भएको पार्टी हामीसँग छ। र यो पार्टीलाई गतिलो ढङ्गले हामीले अगाडि बढाएर लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। त्यसो भएको कारणले गर्दाखेरि यो पार्टीलाई बलियो बनाएर लिएर जाने काम, बलियो बनाउने काम सबभन्दा बढी सचेत समुदाय, सबभन्दा बढी अत्यन्तै चेतनशील समुदाय भनेको विद्यार्थी समुदाय हो। यसलाई बलियो बनाउनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। र अन्तिममा म बन्द सत्रमा पनि तपाईँहरूको बिचमा धेरै कुरा राख्ने भएको कारणले उद्घाटन सत्रमा यति मात्रै भन्छु, हामी डटेर सामना गर्छौँ, डटेर सामना गर्छौँ राजनीतिक प्रतिशोधको, राजनीतिक षड्यन्त्रको, राजनीतिक ढङ्गले हामीलाई षड्यन्त्र गर्नेहरूका विरुद्धको। त्यसो भएको कारणले हामी एउटा राजनीतिक प्रतिशोधको डटेर सामना गर्छौँ भन्दै गर्दाखेरि हामी कानुनी सर्वोच्चता, संवैधानिक सर्वोच्चतालाई पनि स्वीकार्न चाहन्छौँ, त्यो कुराको पनि सामना गर्न चाहन्छौँ। म यति मात्रै भन्छु, कानुनको चौघेराभित्र न्याय हरायो भने त्यसको आक्रोश अत्यन्तै ठुलो हुन्छ। त्यो कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु, हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ, हाम्रा पाइलाहरूमा ठाउँका ठाउँ अवरोध गर्ने, जतिखेर माधव नेपालले विद्रोह गरेर यो पार्टी निर्माण गर्दै हुनुहुन्थ्यो, त्यतिखेर सत्ताको धौँस दिएर सत्ताको चाहिँ एउटा चाहिँ दुरुपयोग गरेर यो पार्टीलाई त्यतिखेर विघटन गर्न चाहिरहेका थिए। तर माधव नेपाल त्यस्तो मान्छे हो, हेर्दा अत्यन्तै कमल, तर विचार र सिद्धान्तमा दृढताले गर्दाखेरि, उहाँको आँटले गर्दाखेरि, उहाँको साहसले गर्दाखेरि यो पार्टी यहाँ आएको छ। हामी माधव कमरेडलाई भन्न चाहन्छौँ, विद्यार्थी समुदायको तर्फबाट, एउटा युवा नेताको तर्फबाट, तपाईँले खुट्टा कमाउने होइन, तपाईँले हिम्मत हार्ने होइन, तपाईँले आँट गर्नुपर्छ, तपाईँले दृढता व्यक्त गर्नुपर्छ। तपाईँसँग तमाम युवाहरू छन्, तपाईँसँग तमाम विद्यार्थी छन्, तपाईँसँग सम्पूर्ण पार्टी पङ्क्ति छन्। यो कुरा पनि राख्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु ओलीलाई, केपी ओली, तिम्रो सत्ताको बुखियाचा बनाएर अख्तियार दुरुपयोगलाई जुन ढङ्गले दुरुपयोग गरिरहेका छौ, त्यसको हिसाब किताब नेपाली विद्यार्थीले, नेपाली युवाले, नेपाली जनताले गर्नेछन्। त्यसको लागि तिमी राम्रोसँग सोचेर बस भन्ने कुरा राख्न चाहन्छु। र आज जुन ढङ्गले उत्साहपूर्ण ढङ्गले यहाँ हाम्रो उद्घाटन सत्रमा तपाईँहरू आइदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु।